अब समाचार विस्तारमा। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 ले विद्यार्थीहरूलाई न्यानो स्वेटर वितरण गरेको छ। वडाभित्रका धर्मज्योति आधारभूत विद्यालय भितरिया वेवर भवानी आधारभूत विद्यालय मैनार बुल्कियाका विद्यार्थीहरूलाई शुक्रबार वितरण गरेको वडा कार्यालयले जनाएको छ। वडा अध्यक्ष टेकलाल सापकोटाले धार्मिक तथा सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न परिवारका करिब 95 जना विद्यार्थीलाई वितरण गरिएको बताउनुभयो। उहाँले ग्रामीण भेगका न्यून आय स्रोत भएको परिवारका बालबालिका जाडोयाममा कठ्याङ्ग्रिन नपरोस् भन्दै विद्यालयमै पुगी प्रदान गरेको जनाउनुभयो। विभेद नगरी विद्यार्थीको सर्वाङ्गीण विकासमा ध्यान पुर्याउन अभिभावकलाई उहाँले आग्रह समेत गर्नुभयो। अभिभावकहरूले बालबालिकालाई विभेद नगर्न आग्रह गर्दै उहाँहरूको शिक्षाप्रति ध्यान दिन आवश्यक रहेको वडा अध्यक्ष सापकोटाले बताउनुभयो। लत्ता कपडा जुत्ता समेत लगाउन नसक्नेले पनि मजदुरी गरेर भए पनि विद्यार्थीको शिक्षालाई प्राथमिकता दिनुपर्नेमा उहाँले जोड दिनुभयो। स्वेटरले केही हदसम्म भए पनि राहत मिल्ने जनाउँदै यस वडा कार्यालयले शिक्षालाई प्राथमिकतामा राखेको बताउनुभयो। नगरभित्र वडाको नीति कार्यक्रमले जनसमुदायमा छुट्टै पहिचान बनाइएको स्थानीय हर्जु थारूले बताउनुभयो। वडाले गरेको कार्य प्रशंसा गर्दै यस कार्यक्रम प्रभावकारी रहेको उहाँले बताउनुभयो। वडाभित्रका सामुदायिक तथा धार्मिक विद्यालयका 740 जना विद्यार्थीलाई वितरण गरिने वडा सदस्य श्यामलाल थारूले बताउनुभयो।